अङ्ग्रेजी बोल्नलाई तपाईँले ह्याभ र ह्याज सिक्नुभयो भने धेरै कुराहरू तपाईँलाई इङ्ग्लिसमा आउँछ। त्यस कारणले गर्दा आजको भिडियोमा म तपाईँलाई ह्याभ र ह्याजको प्रयोग कति बेला गर्ने, कुन सिचुएसनमा गर्ने र कसरी गर्ने भन्ने कुरा आजको कक्षामा सिकाउँछु। त्यस कारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँले केही न केही कुराहरू पक्कै पनि आजको क्लासमा सिक्नुहुनेछ। आज हामी ह्याभ र ह्याज है, हामीले इङ्ग्लिसमा धेरै प्रयोग हुने जुन एक्जुलरी भर्ब, हेल्पिङ भर्ब छ, ह्याभ र ह्याज एकदमै धेरै प्रयोग भइरहेको हुन्छ। कस्तो सिचुएसनमा हामीले ह्याभ र ह्याजको प्रयोग गर्छौँ, कति बेला गर्छौँ भन्ने आजको कक्षामा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि अनलाइन कक्षा लिन चाहनुहुन्छ भने म्यासेज गर्नुहोला है त। सो ह्याभ र ह्याजको नेपालीमा अर्थ चाहिँ के हुन्छ भन्दाखेरि हेल्पिङ भर्बको रूपमा बताउँदाखेरि चाहिँ ह्याभ र ह्याजको अर्थ हुन्छ सँग छ है त, सँग छ भन्ने अर्थ दिन्छ। कुनै पनि वस्तु तपाईँसँग छ, जस्तै मसँग मार्कर छ, मसँग मोबाइल छ, मसँग त्यो छ, उसँग त्यस्तो वस्तु छ, त्यस्तो वस्तु छ भनेर कुनै पनि व्यक्तिसँग यस्तो त्यस्तो छ भनेर भन्दाखेरि चाहिँ ह्याभ र ह्याजकोमा एउटा हामीले प्रयोग गर्छौँ है। अब ह्याभ र ह्याजको अर्थ नै हुन्छ सँग छ है। अब कुनमा ह्याभ लगाउने कुनमा ह्याज लगाउने भन्ने कुराहरू मैले सिङ्गुलर र प्लुरल सब्जेक्ट पढाउँदाखेरि भनिसकेको छु। जस्तै सिङ्गुलर सब्जेक्टमा हामीले ह्याज लगाउँछौँ भने प्लुरल सब्जेक्टमा हामीले ह्याभ लगाउँछौँ, तर आई र युमा पनि हामीले ह्याभ लगाउँछौँ भन्ने कुराहरू बुझ्नु पर्यो। ह्याभ भनेको सँग छ अनि यसको नेगेटिभ don't have सँग छैन। ह्याज भनेको पनि सँग छ, यसको नेगेटिभ डजन्ट have सँग छैन। जस्तै ह्याभ छ सँग छ भन्नु पर्यो, त्यति बेला ह्याभको युज गऱ्यौँ भने हामीले सँग छ भन्दा ह्याभको युज गऱ्यौँ। अब त्यही व्यक्तिसँग सँग छैन भन्दाखेरि हामीले डन्ट ह्याभको युज गर्छौँ। अब यसमा सेन्टेन्स बनाउने तरिका म तपाईँलाई सिकाइदिन्छु। सेन्टेन्स कसरी बनाउने भन्दाखेरि सुरुमा सब्जेक्ट राख्ने, सब्जेक्ट भनेको कुन व्यक्तिसँग के छ भनेर कुरा गर्दाखेरि सब्जेक्ट, अनि ह्याभ र ह्याजमा एउटा राख्ने मैले भनिहालेँ, अनि अब्जेक्ट राख्ने के वस्तु छ उसँग त्यो वस्तु हामीले राख्न सक्छौँ है। जस्तै एक्जाम्पलको लागि हेर्नु होला, रामसँग बाइक छ भनेर कसैले भन्यो भने रामसँग बाइक के छ त, उसको स्वामित्वमा उसको पोसेसन के छ त उसँग है, उसँग के छ त, उसँग बाइक छ भनेर भन्नुपर्दाखेरि हामीले सुरुमा सब्जेक्ट को हो त राम, अनि त्यस पछाडि ह्याभ र ह्याजमा के लेख्छौँ हामीले, राममा त यो सिङ्गुलर भएको कारणले गर्दा ह्याज लाग्छ, राम ह्याज। अब रामसँग छैन भनेको थियो भने चाहिँ ह्याजको ठाउँमा के हुन्छ त, डजन्ट have हुन्छ है त, डजन्ट have हुन्छ। सो राम ह्याज, रामसँग छ अरे, के छ त अब अब्जेक्ट बाइकलाई के भन्छ त a bike. So Ram has a bike, रामसँग bike छ। रामसँग बाइक छैन भनेको थियो भने यो ह्याजको सट्टामा के हुन्छ त हामीले डजन्ट have, ह्याभको सट्टामा don't have राख्छौँ है त। So Ram doesn't have a bike, रामसँग bike छैन भन्दाखेरि Ram doesn't has a bike हुन्थ्यो, रामसँग बाइक छ भन्दा राम ह्याज अ बाइक हुन्छ है त। त्यसै गरी अर्को हेर्नुहोस्, रामसँग बाइक छैन, यहाँ लेखिहालेँ अब मैले, रामसँग बाइक छैन भन्दाखेरि हामीले ह्याजको के हुन्छ त नेगेटिभ, ह्याजको नेगेटिभ डजन्ट have हुन्छ। सो राम सब्जेक्ट राम, अनि हामीले सँग छैन भन्दाखेरि ह्याजको के बनाउँछौँ भने doesn't have. So Ram doesn't have, Ram doesn't have, रामसँग छैन अरे, राम डजन्ट have, रामसँग छैन, के छैन त object a bike. So Ram doesn't have a bike, रामसँग bike छैन है त। So Ram doesn't have a bike. छ सँग छ भन्दा ह्याभ र ह्याजको एउटा युज गर्छौँ, जस्तै सिङ्गुलरमा ह्याज, प्लुरलमा हामीले ह्याभको युज गर्छौँ। तपाईँहरूले यो जान्नुपर्ने हुन्छ है त। यो एकदमै धेरै महत्त्वपूर्ण छ, तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अर्को हेर्नुहोस्, मसँग छाता छ है, मसँग छाता छ भन्नु पर्यो भने तपाईँको स्वामित्वमा के छ त, तपाईँसँग के छ त, ह्याभ ह्याजको प्रयोग नै आफूसँग कोही व्यक्तिसँग यस्तो कुरा छ त्यस्तो वस्तु छ भन्दाखेरि हामीले प्रयोग गर्छौँ। सो मसँग छाता छ भन्दाखेरि सब्जेक्टको हो त आई, अनि आईमा ह्याभ र ह्याजमा के लगाउने, आईमा ह्याभ लगाउने, I have. अब अब्जेक्ट के छ त तपाईँसँग, छातालाई के भन्छ त an umbrella, an umbrella. So I have an umbrella, मसँग चाहिँ छाता छ, I have an umbrella, किनभने यहाँ तपाईँको भवेल लेटरबाट सुरु भएको थियो, त्यही कारणले गर्दा एन लाग्यो। So I have an umbrella, मसँग एउटा छाता छ। सो ह्याभ र ह्याजको प्रयोग तपाईँले कति बेला गर्नुहुँदो रहेछ भन्दाखेरि कुनै पनि वस्तु तपाईँसँग छ, जस्तै I have a marker, मसँग मार्कर छ, he has a book, उसँग बुक छ, they have a ball, उनीहरूसँग बल छ, they have books, उनीहरूसँग बुक्स छ होइन, I have a solution, मसँग एउटा समाधान छ, I have a question, मसँग एउटा क्वेसन छ। सो यसरी हामीले चाहिँ ह्याभ र ह्याभको युज चाहिँ कुनै पनि वस्तुसँग त्यसको पोसेसन, पोसेसन भनेको स्वामित्व, कोसँग के छ भन्दाखेरि प्रयोग गर्ने रहेछौँ भन्ने कुराहरू तपाईँले जान्नुपर्ने हुन्छ। अर्को हेर्नुहोस्, हामीसँग गाई छ भनेको छ, हाम्रो स्वामित्वमा हाम्रो पोसेसन हामीसँग के छ त भन्दाखेरि हामीसँग गाई छ। अब यो गाई छ भन्दाखेरि चाहिँ तपाईँहरूले के राख्ने त, सबै यस्तो मसँग त्यस्तो छ, कुनै वस्तुसँग कुनै मान्छेसँग यस्तो त्यस्तो छ भन्दाखेरि तपाईँले जहिले पनि ह्याभ र ह्याजको प्रयोग गरेर भन्नुहुन्छ है। सुरुमा सब्जेक्टको युज गर्नुहुन्छ कोसँग छ, अनि ह्याभ र ह्याज, अनि त्यस पछाडि ह्याभ र ह्याज पछाडि अब्जेक्ट के छ त्यो वस्तु हामीले राख्छौँ। जस्तै हामीसँग गाई छ भन्दाखेरि सुरुमा सब्जेक्टको हो त हामी भनेपछि वी, अनि वीमा ह्याभ र ह्याजमा के लाग्छ? वीमा ह्याभ लाग्छ। अनि के छ त हामीसँग object? A cow. We have cow. हामीसँग एउटा गाई छ। यदि गाईहरू छ भने we have cows हुन्छ होइन। सो हामीसँग गाई छैन भन्दाखेरि ह्याभको नेगेटिभ के हुन्छ त? Don't have. We don't have a cow. हामीसँग गाई छैन। यसरी हामीले सेन्टेन्स बनाउँछौँ। उसँग नयाँ फोन छैन। अब भन्दाखेरि सबैभन्दा सुरुमा सब्जेक्ट ऊ भनेको ही। अब सँग छैन भन्दाखेरि हामीले हिमा ह्याज लाग्छ, ह्याजको नेगेटिभ के हुन्छ त? Doesn't have. So he doesn't have a object. के छैन त उसँग? नयाँ फोनलाई के भनिन्छ? A new phone. He doesn't have a new phone. अब उसँग नयाँ फोन छ भनेको थियो भने चाहिँ he has a new phone हुन्थ्यो है त। He has a new phone हुन्थ्यो। उसँग नयाँ फोन छैन भन्नाले he doesn't have a new phone हुन्छ। यहाँनिर चाहिँ तपाईँले ह्याजको नेगेटिभ डजन्ट have, ह्याभको नेगेटिभ don't have हुन्छ है त। यो कुराहरू बुझ्नु होला। अर्को हेर्नुहोस्, सीतासँग दुईवटा अन्डा छ है। सीतासँग दुईवटा अन्डा छ है। What has she got? उसँग चाहिँ के छ भन्दाखेरि दुईवटा अन्डा छ भन्दाखेरि हामीले अब सबैभन्दा सुरुमा सब्जेक्ट राख्छौँ। सब्जेक्ट भनेको के हो त? सीता। कोसँग छ त? सीता। अनि सीतामा ह्याभ र ह्याजमा के राख्छौँ? सीता ह्याज, सीता ह्याज। अनि अब अब्जेक्ट के छ त उसँग? दुईटा अन्डालाई के भनिन्छ? Two eggs. So Sita has two eggs. सीतासँग चाहिँ दुईवटा अन्डा छ। सीतासँग दुईवटा अन्डा छ। अब सीतासँग दुईवटा अन्डा छैन भनेर नेगेटिभ बनाउनु पर्यो भने चाहिँ यही ह्याजलाई हामीले डजन्ट have पार्छौँ, अरू केही पनि पर्दैन। Sita doesn't have two eggs. सीतासँग चाहिँ दुईवटा अन्डा छैन। यसरी हामीले कोहीसँग यस्तो छ, त्यस्तो छ, सँग छ भनेर कसैको स्वामित्व कुनै वस्तुसँग यस्तो छ भनेर भन्नु पर्यो भने हामीले ह्याभ र ह्याजमा एउटाको प्रयोग गर्छौँ। यही सिचुएसनमा तपाईँले ह्याडको पनि प्रयोग गर्न सक्नुहुन्छ। ह्याड चाहिँ कति बेला सँग थियो, ह्याड चाहिँ सबै सब्जेक्टमा लाग्छ। त्यस कारणले गर्दा तपाईँले यहाँनिर we had a cow भन्नुभयो भने फेरि हामीसँग गाई थियो। ह्याड चाहिँ कति बेला लाग्छ भन्दाखेरि यहाँनिर ह्याड चाहिँ जुनसुकै सब्जेक्टमा पनि लाग्छ। जस्तै अहिले सँग छ भन्दा ह्याभ र ह्याजमा एउटा लाउनुपर्छ भने नि मैले, तर यो ह्याड चाहिँ, यो ह्याड भनेको चाहिँ के हो त भन्दाखेरि सँग थियो। यो ह्याड चाहिँ जहीँ पनि लाग्छ। जस्तै we had a cow, हामीसँग गाई थियो। He had a new phone, उसँग न्यू फोन थियो। Sita had two eggs, सीतासँग दुईवटा अन्डा थियो। ह्याड चाहिँ सबैसँग लाग्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल, तपाईँहरूको लागि भनेर मैले कमेन्ट बक्समा यो बनाउन दिएको छु, एकदमै सजिलो छ। थियो भन्ने आयो भने चाहिँ तपाईँले त्यो ह्याभ र ह्याजको सट्टामा ह्याड राख्ने। ह्याड चाहिँ सबै सब्जेक्टसँग लाग्छ। जस्तै सब्जेक्टमा कुनमा ह्याज लाग्ने, कुनमा ह्याभ लाग्ने भनेको छु नि मैले अहिले प्रेजेन्ट टेन्सको बारेमा कुरा गर्दा, त ह्याड चाहिँ सबैसँग लाग्छ है। उसँग एउटा ए यहाँनिर है, उसँग एउटा अन्डा छ, उसँग एउटा अन्डा छ, हामीसँग नयाँ ऐना छ, रामसँग आइफोन छैन, उनीहरूसँग बन्दुक थियो, थियो भन्दा ह्याड लाग्छ, मसँग नयाँ किताब छैन। सो तपाईँले यो have has had मध्ये एउटा युज गरेर यो वाक्यहरू बनाउनु होला। बुझ्नु भएन भने तपाईँले फेरि पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र केही समस्या भने हामीले म्यासेज पनि गर्न सक्नुहुन्छ र अनलाइन क्लासको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा हामीले ह्याभ र ह्याजको बारेमा सिक्यौँ। भोलिको भिडियोमा हामी फेरि यस्तै एक्जुलरी भर्बका अरू कुराहरू सिक्नेछौँ। त्यति बेरसम्मका लागि तपाईँले भिडियोलाई मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु होला। र म यहाँ भिडियोबाट प्रस्तोता सेवा पोखरेल पनि भिडियोबाट बिताउन चाहन्छु। Thank you so much everyone, thanks for watching.